नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अघिदेखि भिडियो बनाउन खोजिरहेको छु, मेरो छोराले एकदम डिस्टर्ब गरिरहेछ। तपाईँले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईँहरूमा Q&A video लिएर आएको छु। मेरो रिसेन्टली दुईवटा भिडियोमा चाहिँ धेरै प्रश्नहरू गर्नुभएको छ, जुन चाहिँ एक्स सेटलमेन्ट, एक्स गोर्खा आर्मीहरूको परिवारहरू चाहिँ युकेमा सेटलमेन्ट सम्बन्धी चाहिँ सानो जानकारीमूलक भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ धेरैजनाले क्वेसनहरू गर्नुभएको छ। उहाँहरूको क्वेसनको एन्सर मेरो छोरालाई जाडो भयो जस्तो छ। म उहाँहरूले सोध्नुभएको क्वेसन कमेन्ट बक्समा जसले क्वेसन सोध्नुभएको छ, म मेरो नलेज बेसमा रहेर चाहिँ एन्सर दिँदैछु। तपाईँहरूलाई चाहिँ म के पनि प्रश्न पार्न चाहन्छु भने म चाहिँ कुनै पनि लिगल एक्सपर्ट होइन, जस्ट मेरो बुझाइ अनि मैले वरिपरि देखेको अनि जुन चाहिँ अब मैले देखिरहेको हुन्छ नि त, कसरी आइरहेको, मेरै आफ्नै केस भयो, मेरो परिवारमा दाइ दिदीहरूको केसहरू भयो होइन, वल्लो वरपर छरछिमेकी साथीभाइहरूको केसहरूबाट चाहिँ जति मैले देखेको सुनेको भएको छु त्यो चाहिँ तपाईँहरूमा सेयर गर्ने हो, जस्ट एउटा इन्फर्मेसनको लागि। यहाँनिर चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको छ। एकजना TG3HGले सोध्नु भएको रहेछ, सिस्टर आमा बुवासँग डिपेन्डेन्ट भएर आउँदा आफ्नो नातागोता पर्नेका छोराछोरीलाई आफ्नो छोराछोरी बनाएर युके ल्याउन मिल्छ र भन्नुभएको छ। त्यो चाहिँ मिल्दैन होला जहाँसम्म लाग्छ मलाई, नमिल्नु पर्ने हो है। अनि धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, thanks दिनुभएको छ, तपाईँहरूलाई पनि हेरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कुन ठाउँमा कन्ट्याक्ट गर्दा हुन्छ, गर्नुपर्ने हुन्छ दिदी भनेर सोध्नु पनि भएको छ। यो चाहिँ नेपालमा अहिले छ्यापछ्याप्ती सोलिसिटरहरू छन् यो नेपालबाट युके पठाउनको लागि। अब मलाई थाहा भएको चाहिँ एउटा सम्पूर्ण भिजा सोल्युसन भयो, भिजा गाइड भयो, मलाई दुईवटा चाहिँ मलाई थाहा छ नाम, अरू चाहिँ थाहा छैन। त्यो तपाईँले फेसबुक पेजहरू पनि सर्च गर्न सक्नुहुन्छ अथवा गुगलमा पनि गएर सर्च गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ काठमाडौँमै हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँले सम्पर्क राख्नु भने सबै उनीहरूले इन्फर्मेसनहरू दिन्छन्। अनि धेरैजना सोध्नुभएको छ यसको लागि चाहिँ कहाँ सम्पर्क गर्ने भनेर टेकबहादुर गुरुङ लगायतले सोध्नुभएको छ। अनि मैले चाहिँ सबैको लिइनँ होइन, जुन जुन चाहिँ मैले यो चाहिँ आवश्यक छ एन्सर दिनलाई र जुन मलाई चाहिँ अलिकति आउँछ थाहा छ त्यो चाहिँ म तपाईँहरूलाई भन्दैछु। एकजना रिता लिम्बूले पनि सोध्नुभएको रहेछ, कुरा अलिक बुझिएन, एक्सको छोराछोरीहरू कोर्टमा अपिल गरेर आउन मिल्छ बाबा आमा बितेको 10-12 वर्ष भएकोले भनेर भन्नुभएको छ होइन। यो चाहिँ बाबा आमा 10-12 वर्ष भएकोले चाहिँ अलिक मिल्दैन होला, किनभने अहिलेको रिसेन्टको त्यो अपडेटले चाहिँ के भनेको छ भने 2 वर्ष मात्रै भनेको छ है, तर तपाईँहरूले सोलिसिटरमा गएर बुझ्न सक्नुहुन्छ यो पनि। अनि अर्को हुनुहुन्छ एकजना सङ्गीता घलीले सोध्नुभएको छ, मसँग एउटा छोरा छ, हस्बेन्ड लाउरे हो युकेको, तर मैले डिभोर्स गरेको छु, हस्बेन्ड चाहिँ नेपालमै बस्नुहुन्छ, म छोरासँग हङकङमा बस्छु, म छोराको र छोरा कुरा आउनु मिल्छ र भनेर भन्नुभएको छ। अनि यो चाहिँ मलाई अलिकति थाहा भएन यो हङकङको केसमा चाहिँ होइन, मलाई थाहा नभएको कुराहरू मलाई थाहा भएन नै भन्नुपर्छ मैले, अब रङ इन्फर्मेसन दिएर भएन। तर एकजना साथीले सेबुनलित 2723 नामक आइडीले चाहिँ if you have Hong Kong ID then can apply for UK भनेर लेख्नु भएको छ। यो हुनसक्छ है, त्यो चाहिँ मलाई त्यति राम्रो थाहा भएन। अनि अर्को चाहिँ छ, छोरीले आफ्नो बच्चाहरू कसरी लिन सकिन्छ, नाम थर बाउको हुनुपर्छ कि आमातिरकै हुनुपर्छ नि सिस्टर भनेर भन्नुभएको छ। यो चाहिँ कस्तो केसमा होला जस्तो लाग्यो भने जस्तै एक्सको छोरी अनि छोरीको पनि बच्चाहरू हुन्छ नि त होइन, त्यस्तो केसमा होला। त्यसमा चाहिँ अब तपाईँको छोराछोरी भनेर चाहिँ प्रुभ हुनपर्छ होला, थर त जो बाउपट्टिको भए पनि आमापट्टिको भए पनि हुन्छ होला। यसमा नि एकजना साथीले एन्सर दिनुभएको छ, उहाँ चाहिँ गगन राई हुनुहुँदो रहेछ, राई फोर्स ट्रिज। उहाँले चाहिँ जसोतिर बनाए नि हुन्छ, बुढा र छोराछोरी डिपेन्डेन्टमा ल्याउनेले 29,000 पाउन्ड चाहिँ अर्निङ गरेको पेरोल स्लिप देखाउनुपर्छ अनि आउन पाउँछ भनेर भन्नुभएको छ। यो चाहिँ रियल हो, उहाँलाई धन्यवाद दिन चाहन्छु गगन राईलाई पनि। अनि अर्को हुनुहुन्छ Thank you so much भनेर धेरैजनाले भन्नुभएको छ। अनि एकजनाले भन्नुभएको छ, कुशल पुनले भन्नुभएको छ, बेलायतभन्दा त नेपालमै राम्रो छ भन्नुहुन्छ। यो चाहिँ एकदमै सही कुरा हो, म यसलाई नकार्न सक्दिनँ। मैले प्रत्येक भिडियोमा भन्छु है, तपाईँहरू चाहिँ नेपालमा वेल सेटल हुनुहुन्छ भने युके आउने कष्ट नगर्नुहोस्, किनभने यहाँ आएपछि तपाईँको हरेक स्किल सर्टिफिकेटहरूलाई भेरिफाइड गर्नुपर्ने हुन्छ, तपाईँको एजुकेसनलाई पनि यहाँ आएर चाहिँ सर्टिफाइड भेरिफाइड गर्नुपर्ने हुन्छ। तपाईँले सिधै यहाँको सिस्टमले चाहिँ तपाईँको एजुकेसनलाई चाहिँ मान्दैन क्या, त्यस्तो दादा हुनु खोज्छ कि यिनीहरू चाहिँ। अब हाम्रो नेपालमा हामीले जति पढे पनि यहाँ आए पछाडि चाहिँ उनीहरूको सिस्टममा छिरेर आफूलाई प्रुभ गर्नुपर्छ कि मसँग यो क्वालिफिकेसन छ भनेर उनीहरूको प्रत्येक इक्जामहरू पास गर्नुपर्छ। त्यो भएको भएर तपाईँहरू वेल सेटल नेपाल हुनुहुन्छ भने चाहिँ आउनु कष्ट नगर्नुहोस् है। अनि एकजनाले भन्नुभएको छ, जङ्गु थापा मगरले, बहिनी नमस्कार, हाम्रो बुबा पनि भुपु तर हाल बितिसक्नु भयो। अनि बुबाको दुईवटा श्रीमतीमध्ये मेरो आमा जेठी, मेरो एज 43 भयो, तर पछिल्लो कान्छी आमा र आमाको दुई छोराहरू पनि अन्डर 30को भएको कारणले एक वर्ष पहिले नै युके गइसक्नुभयो। म र मेरो आमाले एप्लाई गर्न पाउने कि नपाउने, के होला प्रावधान, अनि दुइटै श्रीमतीहरू जान पाउँछ कि पाउँदैन होला भनेर उहाँले सोध्नु भएको छ। यो विषयमा चाहिँ दुइटा श्रीमती चाहिँ आउन पाउँदैन होला हौ, किनभने ए दुइटा श्रीमती राख्न पाउने प्रावधान छैन युकेमा होइन। एउटा डिभोर्स गरेपछि अर्को चाहिँ बिहा गर्न पाउँछ, तर दुइटा श्रीमती चाहिँ सँगै राख्न पाउँदैन होला। तपाईँको कान्छी आमा गइसक्नु भएको छ भने पक्कै पनि तपाईँको आमा चाहिँ आउनु पाउनुहुन्न होला है भन्नु पर्दाखेरि चाहिँ। अनि एकजना त्यही अलका पुमाले लेख्नु भएको छ, उहाँले चाहिँ यसैमा कमेन्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। एकजना मात्र आउन मिल्छ नि, बरु तपाईँ चाहिँ तपाईँको कान्छी आमाको छोरी भएर आउन भए हुन्छ भनेर लेख्नु भएको छ, त्यो पनि हुनसक्छ है। अनि अर्को हुनुहुन्छ, बाबुआमा बितेको धेरै साल भइसक्यो, एक्सको छोराछोरी पनि जान पाउँछ बहिनी हजुर भन्नुभएको छ। यो त्यही मैले अघि पनि भनिसकेँ, 2 वर्षभन्दा धेरै भएको छ भने चाहिँ आउन नपाउला कि, तपाईँले त्यही सोलिसिटरमा गएर बुझ्नुहोस् न है। अनि अर्को हुनुहुन्छ, नेपालबाट कुन संस्थालाई एप्लाई गर्ने जानकारी दिनु होला नि भनेर भन्नुभएको छ। अनि यहाँ चाहिँ धेरैजनाले यो क्वेसनको एन्सर दिनुहोस् न भनेर भन्नुभएको छ। यहाँ राई इन्फोस्ट्री भन्नेले नै गर्नुभएको छ यो, गगन राईले। उहाँले चाहिँ एभरेस्ट सोलिसिटर सबसे चलेको र हाई सक्सेसफुल चान्स भएको अफिस हो, नियर भिएफएस छ सेन्टर भन्नुभएको छ। उहाँले यो एभरेस्ट सोलिसिटर यहाँ युकेमा छ, उहाँ त्यसको एजेन्ट चाहिँ नेपालमा पनि छ नि त। पक्कै पनि त्यो भनेको उयो होला, सम्पूर्ण सोलिसिटर हो कि अथवा भिजा गाइड हो। एभरेस्ट सोलिसिटर चाहिँ चलेकै भन्छ। मेरो दाइको पनि एभरेस्ट सोलिसिटरबाट केस सक्सेस भएको हो। उहाँको चाहिँ म्यारिड नै लिएको थियो किन्डर रोडमा पनि, अनि प्लस अनि तर डिभोर्स गरेर चाहिँ फेरि केस गरे पछाडि उहाँ डिभोर्स गर्नुभयो, अनि डिभोर्स गरेर चाहिँ आउनुभएको हो। डिभोर्स चाहिँ हुनुपर्छ, सिङ्गल हुनुपर्छ एप्लाई गर्दाखेरि, तर जस किन्डर रोडमा चाहिँ उहाँ म्यारिड हुनुहुन्छ क्या, हुनुहुन्थ्यो। अनि त्यो चाहिँ एभरेस्ट सोलिसिटर मार्फत सक्सेस भएको छ। अनि हेलो दिदी, मेरो पनि फ्यामिली डिटेलमा डिभोर्स छ, अफिसमा गएपछि एप्लाई गर्न मिल्दैन भन्छ। अब त्यो भिएफएस भनेको चाहिँ कस्तो हुन्छ? भिएफएस अरे यो जिएसओ गोर्खा सेटलमेन्ट अफिस भनेको चाहिँ यहीँको युकेले पालेको एउटा उयो हो नि त, निकाय हो नि त, एउटा अफिस हो भनौँ न। यो सेटल गोर्खालाई चाहिँ कसरी सेटलमेन्ट गर्ने युकेमा भन्ने गरेको त्यो चाहिँ युके फन्डेडै हो। अनि त्यही भएर उनीहरूले चाहिँ अलिकति दायाँ बायाँ कुरा गर्न मिल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। मैले एप्लाई गर्दाखेरि पनि 30 ओभरको त लाग्दै लाग्दैन, 30भन्दा मुनिकोले मात्रै चान्स पाउँछ भनेको थियो नि त। त्यही भएर हामीले 30 प्लस त गर्दै गरेनौँ, तर त्यो बेला पनि 30 प्लसहरूले पनि गर्थेछ सोलिसिटरहरू लगाएर। अनि तर रिअपिल गर्नुपर्ने हुन्थेछ, रिअपिल गरेपछि छिटै हुन्थेछ। अब त्यो बेला थाहा भएको भए दाइ दिदीको पनि गरिन्थ्यो हामीले पनि। तर अब हामीले जिएसओमा गइयो, जिएसओले 30 ओभर त हुँदै हुँदैन तपाईँको, तपाईँ पनि 30 कट्नै आँटेको रहेछ, गरिहाल्नुहोस् भनेर मलाई पनि भनेको हो होइन। त्यस्तो हुन्छ। अब उनीहरूले चाहिँ त्यसरी अलिक दायाँ बायाँ कुराहरू अलिकति हुन्छ नि त्यस्तो, तपाईँ बुझ्नुहोस् न होइन, त्यस्तो कुराहरू चाहिँ भन्दैनन्। त्यही भएर तपाईँले चाहिँ यो चाहिँ सोलिसिटरसँग अब त्यो अब माथि कुरा नै आएको छ, एभरेस्ट सोलिसिटर भयो, अरू धेरै सोलिसिटरहरू छ नि त नेपालमा पनि त्यसको एजेन्टहरू छ, उनीहरूसँग सम्पर्क गरेर चाहिँ गर्न सक्नुहुन्छ। त्यो सक्सेस स्टोरीहरू पनि छ, सक्सेस केसहरू पनि छ, त्यो भएर नगर्न पाउने भन्ने छैन। अनि धेरैजनाले बाबुआमा बितिसकेकोले जान पाउने भन्ने कुराहरू छ। यसमा चाहिँ धेरै कन्फ्युजन आएको जस्तो छ। अब कस्तो छ भने धेरै वर्ष बितेकोले चाहिँ पाउन्न नै जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो एउटा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई देखाएको छु नि त, 2 वर्ष चाहिँ छुट्टिएको हुनु हुँदैन भनेको छ नि त। 2 वर्षभन्दा बढी चाहिँ तपाईँको आमा बुवा बितिसक्नु भएको छ भने चाहिँ मिल्दैन नै होला। एकचोटि सोलिसिटरसँग गएर कुरा गर्नुहोस् न है। त्यो पनि धेरैमा चाहिँ मलाई गगन राईले चाहिँ धेरै एन्सर दिनुभएको छ, उहाँलाई फेरि विशेष धन्यवाद। अनि अन्तिममा छ, मेरो आमा र जेठीपट्टिको कान्छीपट्टि दुईजना बहिनी र बुवा आमा खसेको 10 वर्ष भयो। कान्छी आमासँग हामी बसेको थियौँ, कान्छी आमा युके जानुभयो अनि उहाँको चाहिँ नलागेको रहेछ, कान्छीपट्टिको चाहिँ लागेको रहेछ। अब यस्तोमा चाहिँ के हुन्छ है, अब तपाईँको नाम किन्डेड रोलमा छ भने तपाईँले पाउनु पर्ने चाहिँ हो, तपाईँ पनि गोर्खाको सन्तान नै हो होइन, त्यही भएर पाउनु नै हुन्छ होला, अपिल गर्नुपर्छ होला। तपाईँको केस चाहिँ अब 30 ओभर भएको भएर नलागेको हुनसक्छ। अब मैले अर्को भिडियोको कमेन्ट लिँदैछु, दुईवटा भिडियोको कमेन्टलाई लिँदैछु मैले। के बहिनी के बाबा आमा नेपालमा भएकोले पनि जान पाउँछ भन्नुभएको छ। यो चाहिँ पाउनु होला, बाबा आमा आउनै पर्छ होला जस्तो लाग्छ है। यो पनि तपाईँले सोलिसिटरसँग बुझ्नुहोस् होइन। यो चाहिँ मैले यो केस देखेको छुइनँ, अहिलेसम्मको केसमा चाहिँ बुवा आमा आएकै देखेको छु। अनि सबैजनालाई जानकारीको लागि धन्यवाद भन्नुभएको छ। तपाईँहरूलाई पनि हेरिदिनु भयो, एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ धेरैजना त्यस्तो त्यस्तो क्वेसनहरू आएको रहेन रहेछ, एन्सर दिनै पर्ने खालको क्वेसनहरू आएको रहेछ। धेरैजनाले चाहिँ thank you भनेर भन्नुभएको रहेछ। मैले सबैजनालाई चाहिँ उहाँहरूको थ्याङ्क्सलाई एप्रिसिएट गरेको छु। पक्कै पनि मेरो यो भिडियो हेर्नुहुन्छ होला। यो भिडियोमा चाहिँ त्यस्तो कमेन्ट गर्नुभएको छैन जुनलाई चाहिँ मैले सम्बोधन गर्नै पर्छ जस्तो लागेको छैन। सबैजनाले चाहिँ धन्यवाद दिनुभएको छ, हेरिदिनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। जस आजको क्युएनए भ्लगमा चाहिँ तपाईँहरूको प्रश्नको धेरै उत्तरहरू पाउनुभयो होला भन्ने मलाई लागेको छ। भन्दै अब नेक्स्ट भिडियोहरू चाहिँ पनि तपाईँहरूमाझ ल्याउने प्रयास गर्नेछु। अहिले चाहिँ अलिकति सानो बच्चा भएको भएर अलिक ग्यापिङहरू बढी भइरहेको छ, तर तपाईँहरूसँग म आइ नै रहन्छु। मलाई हेर्न सुन्न नछुटाउनु होला, साथ सहयोग साथ सपोर्ट यसरी गर्नुहोला। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अब मेरो चाँडै नै 10,000 सब्सक्राइबर पुग्दैछ, अनि तपाईँहरूसँग सेलिब्रेट गर्नेछु त्यस अवसरमा पनि। त्यो बेला चाहिँ म अलिकति टङ्ग्रिन्छु पनि होला, अलिक फिट एन्ड फाइन पनि हुन्छु होला। अहिले बच्चा सानो अनि आफू पनि अलिकति अस्वस्थ फिल भइरहेको अवस्थामा चाहिँ अलिक जाँगरहरू पनि चलिरहेको छैन, तर पनि म आउँछु तपाईँहरूसँग निरन्तर भन्दै अहिलेलाई चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।